छ यो कति तातो हो?
एकदमै तातो छ, यो चाहिँ नेचुरल तातो छ, तातो पानी खारा पानीको। पहिले 69 साल वैशाख 23 गते शनिबार संजोगले आजभन्दा ठ्याक्कै 14 वर्ष अगाडि यो चाहिँ ठुलो सेतीमा बाढी आएर ठुलो दुर्घटना भएको ठाउँ हो।
अब तपाईँ यहाँ आउनुभयो होइन, यो पोखरी पनि अहिले छ, तर यसको संरक्षणको आवश्यकता देखियो, के सम्भावना कति देख्नुभयो तपाईँ?
हजुर, यसलाई अब कोसिस चाहिँ गरिराखेको छ, तर पहिलेको जुन त्यो मूललाई नै जसरी त्यहाँनिर चाहिँ होइन व्यवस्थित बनाएको थियो, अहिले चाहिँ अब यो अलिकति ठाउँ पानी ल्याएर सारेर बनाएकोले गर्दाखेरि कोसिस गर्नुभएको छ। तर जुन ढङ्गको पहिले त्यो बेलै बरु एउटा चाहिँ होइन गन्तव्य बनिसकेको थियो नि, त्यो घटनाको त्रास र त्यो अनुसारको व्यवस्थित पूर्वाधार सायद नभएकोले गर्दा यो त्यति विकसित हुन सकेको छैन। तर लाग्यो भने यसको प्रचुर सम्भावना छ।
भनेपछि यो संरक्षण गर्न सक्ने सम्भावना चाहिँ देख्नु।
संरक्षण एउटा कुरा, दोस्रो कुरो चाहिँ पहिले चाहिँ मान्छे 7 दिनसम्म यहाँ आएर यहाँको चाहिँ होटल पनि थियो क्या त्यो बेलामा बसेरै, जस्तो कि बाथ रोग, छाला सम्बन्धी रोग, युरिक एसिड त्यस्ता अन्य भएकोमा चाहिँ हाम्रो फेरि प्राकृतिक उपचार गर्ने भन्ने जुन पद्धति परम्परा छ त्यसको लागि त यो त राम्रो डेस्टिनेसनै थियो।
हजुर।
त्यो सँगसँगै के चाहियो भन्दाखेरि अब यहाँ बस्ने त्यो पूर्वाधार पनि चाहियो, भनेको होटल होइन, होमस्टे राम्रो त्यो किसिमको सहित अनि केही पसलहरू। त्यो बेला चाहिँ 8-10 वटा पसल नै थियो र मान्छे त्यसरी बस्न सक्ने। र कतिपय त्यो जुन यहाँ घुम्नुभयो त्यो बेलामा 58 जना, त्यसमध्ये केही चाहिँ तातोपानी कुण्डमा यसरी बसेकाहरू नै बुबा आमा घुम्नुभयो, केही चाहिँ पिकनिक आएको विद्यार्थी टोली पनि घुमेको।
ए तपाईँहरू अहिले पानीमा टेकिराख्नु भएको छ, कतिको तातो छ?
तातो छ
तपाईँलाई के लाग्यो यहाँ आइरहेको, यहाँ हेर्दाखेरि?
प्रकृति पनि यति फरक फरक हुँदो रहेछ भन्ने लाग्यो। र यो ठाउँमा डरै हुँदो रहेछ, धेरै बस्न नि डर लागिरह, त्यस कारणले अब धेरै टेक्न नि सकिएन सर। ल।
अनि यो हाम्रो पृथ्वीको यो भौगोलिक बनावट कोही ठाउँमा कस्तो कोही ठाउँमा कस्तो, यो भित्रपट्टि केही ग्यास होला होइन, त्यो भएको हुनाले यो भूगर्भविदहरूले भित्रपट्टि अब अनुसन्धान गरेर यो ठाउँमा भित्रबाट तातो पानीहरू निस्किराखेको रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
असाध्यै तातो छ, पोलिराखेको छ। हाम्रै यही ठाउँमा नजिकै यति तातो पानी कुण्ड रहेछ। हामीलाई अहिलेसम्म हामी चाहिँ यो यसको महत्त्वबारेमा थाहा नहुँदाखेरि हामी आइराखेको थिएन। अब चाहिँ हामीले यी उहाँहरू चाहिँ नाङ्गै पनि डुब्नु भएको छ होइन।
चौरू गाउँ के माथि, चौरू गाउँको जरा,
अनि यो चाहिँ हजुर।
चौरू गाउँको जरा। इन्द्रबहादुर गुरुङ,
घर कहाँ हो हजुरको?
मेरो यहीँ लङ घलेल।
नगरहेटौँ। यहाँ के सधैँ आउनुहुन्छ कि आज मात्रै आउनु?
यो मेरो चाहिँ यो ग्यास्ट्रिक स्यास्ट्रिक छैन, अनि बढी प्रेसर हुने अरू यहाँ सक्दैन, यो रोगले हुन्छ। अनि अरू हाम्रो यो तपाईँको हात खुट्टा गोडाहरू दुखेको, यो झमझमाएको, यो सब रोग बिहा यो पानीले तातो पानीले फाल्छ। यो हो खारो पानी, यसको मेन नाम हो खारो पानी, खारो पानी भन्छ यसलाई। खारो पानी तपाईँको पहिला हाम्रो माथि पहिरो आयो नि एक साल, त्यो पहिरोले यो सबै डुबाएर उतातिर त्यो अघि तपाईँहरूको बस्ने ठाउँमा ठुलो होटलहरू थियो, त्यहाँ बजार थियो, ठुलो मेला लाग्ने थियो यहाँ।
हो। ए अँ
त्यो मेला लाग्ने ठाउँबाट अहिले तपाईँको सबै यो चाहिँ पानीले सबै डुबाएर फालेर तपाईँको यो अहिले यस्तो चाहिँ यो राख्यो। यो पहिला यो तातो पानी उतापट्टि कुनामा थियो, उतापट्टि थियो। अनि चौरू गाउँ त्यो तपाईँहरू गाडी खानापिना राख्ने ठाउँ चौरू गाउँ। अनि यो मृष गाउँ, यो मृष गाउँको जरा, यो भराभोरी माथि छ, उता माथि कुनामा हाइड्रो पावर छ, माथि कुनामा ठुल्ठुलो हाइड्रो पावरहरू छ।
हजुर।
तपाईँको चाहिँ हाम्रो यहाँको गाउँठाउँको चाहिँ पहिलाको जनताले थाहा भएन, यो पानीहरू सब बेचेर खाइयो। अहिले चाहिँ के पछ्याउत लाग्छ यहाँको जनतालाई होइन हजुर।
ए हाइड्रोलिक किनेको?
अनि यो मृष हाइड्रो अहिले के हो, दुईवटा तिनवटा छ त्यो माथि कुनामा।
कसले किने? ए
यहाँ पहिला पानी बेच्यो थाहा भएन, अहिले जनताले बल्ल बुझिदिएको यो ल हेर्नुहोस्।
सही।
त्यसकारण चाहिँ यो चाहिँ खारो पानी भन्छ यसलाई मेन ठाउँ।
हजुर।
अनि यो माथि गाउँ ठुलो मृष गाउँ छ, मृष गाउँमा तपाईँको ठुलो गाउँसम्म छ, त्यहाँ ठुलो ठुलो होमस्टेहरू छ त्यहाँ मृष गाउँमा। यो माथिबाट उताबाट बाटो छ।
ए अँ ए अब यहाँ अब होटलहरू त अब अहिले पहिरोले लग्यो, बाढीले लग्यो त्यो बेलामा होइन, अब तातो पानी विकास गर्न त फेरि होटलहरू पनि चाहिएला नि, त्यो सम्भावना?
हजुर चाहिएला। यहाँ माथि एउटा छ होमस्टे, यहाँ माथि एउटा छ, एउटा सानो सानो होमस्टे छ।
अँ अँ ए अँ
त्यही 9-10 जनालाई चाहिँ खानापिना सुत्नलाई बस्नलाई त्यहाँ सुविधा छ।
ए
ए माथितिर हजुरको चाहिँ नि अब यहाँबाट गएर तपाईँको अहिले एक्कासी उहाँ तपाईँको रेम्बो टावर भुर्जुखोला, यहाँबाट उहाँ गएर खाने हो रेम्बो टावर भुर्जुखोला।
ए अँ
यो हाम्रो चाहिँ नि के अरे दुईवटा, एउटा हाम्रो त्यो भोटेको माथिको हो, तलतिरको एउटा चाहिँ हाम्रो घान्द्रुके चाहिँ लक्षण गुरुङको, लक्षण गुरुङ भन्छ।
ए अब तपाईँलाई यो तातो पानी चाहिँ तपाईँको विचारमा तपाईँ त आइराख्नु भएको नि त यहाँ, तपाईँ स्थानीय पनि हुनुभयो, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, यहाँ सकभर चाहिँ नि अब यहाँको स्थानीयहरूले अब यहाँको चाहिँ मानौँ न अब यो मन्त्री सन्त्री कुनै आयो भने यहाँको चाहिँ भवनहरू हेरेर के न के एउटा चाहिँ ठाउँको लागि देखेपछि यो पानी त जति माथि आयो माथि आउँछ नि, तपाईँको जता तलबाट प्लास्टर गर्दै गयो भने तातो पानी माथि हुन्छ। यो ठाउँ बनाइदिन पायो भने सबभन्दा राम्रो यो छ।
ए हजुरको नाम भनिदिनुहोस् है।
मेरो इन्द्रबहादुर गुरुङ।
ए।